नायिका एवं राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिककी नेत्री रेखा थापा काठमाडौँ क्षेत्र नम्बर 4बाट चुनाव लड्ने भएकी छिन्। पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिकले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँ क्षेत्र नम्बर 4बाट रेखाको नाम उम्मेद्वार सिफारिस गरेको हो। क्षेत्र नम्बर 4 काङ्ग्रेसका नेता गगन थापाले चुनाव जित्दै आएको क्षेत्र हो। अब यहाँ रेखाको भिडन्त गगन थापासँग पर्ने भएको छ। उसो त यहाँ विवेकशील दलले 26 वर्षीय युवा नेत्री सुबुना बस्नेतलाई अघि सारेको छ। एमाले सांसद डाक्टर राजन भट्टराईलाई अगाडि सारेको छ। स्रोतका अनुसार रेखाको नाम काठमाडौँ क्षेत्र नम्बर 4 का साथै 6 र सर्लाहीबाट पनि सिफारिस भएको छ। यद्यपि थापाले कहाँबाट चुनाव लड्ने भन्ने बारे टुङ्गो लागिसकेको छैन। यसैबीच रेखा थापालाई राप्रपा प्रजातान्त्रिकले केन्द्रीय सहमहामन्त्रीमा मनोनित पनि गरेको छ। साथै प्रवास विभागको जिम्मेवारी समेत दिइएको छ। थापाले आजै सहमहामन्त्री र प्रवास विभाग प्रमुखमा मनोनयनको पत्र बुझेकी छिन्।